बुलन्द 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 आवाज, बुलन्द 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 आवाज। यो हो राष्ट्रको आभास, यो हो मनको आवाज, यो हो कार्यक्रम बुलन्द आवाज। बुलन्द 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 आवाज विथ राजन नेपाल।
आर्यन बुलन्द मिडियाको प्रस्तुति कार्यक्रम बुलन्द आवाज। दर्शकवृन्द नमस्कार। आज पनि बुलन्द आवाजको टिम तपाईँ माझ उपस्थित भइसकेको छ। सदा चाहिँ फरक कार्यक्रम लिएर आउँदै गरेको बुलन्द आवाजले आज पनि तपाईँ माझ एउटा अलग्गै विषयमा प्रस्तुत हुने प्रयत्न गर्दैछ, कोसिस गर्दैछ। हो दर्शकवृन्द, हामीले ल्याउने गरेका हरेक कार्यक्रमहरूमा तपाईँहरूका जिज्ञासामूलक कमेन्ट प्रतिक्रियाले हामीलाई अझ थप हौसला दिएको छ। त्यही हौसलाहरूलाई सम्हाल्दै सम्हाल्दै हामी तिनलाई सिँढी बनाउँदै, फर्याङ बनाउँदै, एक एक खुड्किला गर्दै उक्लिँदै आउँदै गरेका छौँ। आशा छ यो कार्यक्रमलाई पनि, आज प्रस्तुत हुने कार्यक्रमलाई पनि तपाईँले सुरुदेखि अन्तसम्म निहाल्नुहुनेछ र श्रवण गर्नुहुनेछ। तत्पश्चात तपाईँको मनमा लागेको जिज्ञासालाई कमेन्ट रूपी प्रतिक्रियामा बदल्नुहुनेछ र हामीलाई अझ थप हौसला दिनुहुनेछ। यही आशाका साथ आज हामी तपाईँ सामु प्रस्तुत हुँदैछौँ। दर्शकवृन्द, झ्वाट्ट सुन्दा काठमाडौँ भन्ने बित्तिकै सुगम होला, सबै कुराहरूबाट सुसम्पन्न होला भने चाहिँ लाग्छ हामीलाई, तर त्यसो होइन दर्शकवृन्द। यसका उदाहरणका लागि काठमाडौँको नजिकै रहेको साबिक काभ्रेस्थली गाविस, हाल तारकेश्वर नगरपालिका वडा नम्बर 2 लाई लिन सक्छौँ। आज हामी यसै काभ्रेस्थलीको सेरोफेरोमा रहेर एउटा विद्यालय र त्यो विद्यालयका हरेक गतिविधिहरूलाई निहाल्ने कोसिस गर्दैछौँ। 2045 सालमा सानो बाँसको झुप्रोबाट सुरु भएको एउटा स्कुल छिमेकीहरूको घरको पिँढी, बार्तली र ट्रस हुँदै एउटा छकोटे पक्की भवनसम्म आइपुग्दा झन्डै 10 वर्ष लाग्छ। यानि कि 2055 सम्मको विद्यालयको भौतिक विकासबाट हेर्ने हो भने र आजलाई सम्झने हो भने विद्यालयले भौतिक विकासमा ठुलो फड्को मारेको सर्लङ्ग हुन्छ। हो यसै विधामा रहेर, हो यसै कुराकानीका सन्दर्भमा रहेर, कालिदेवी स्कुलको परिसरमा रहेर आज हामी तपाईँ माझ प्रस्तुत हुँदैछौँ। यसै सन्दर्भमा 2076 फाल्गुन 18 गते कालिदेवी माविले आफ्नो 31औं वार्षिक उत्सवको अवसरमा पाँचौं भवनको शिलान्यास विद्यालय स्थापना कालदेखि हालसम्म प्रत्यक्ष परोक्ष रूपमा विद्यालयलाई सहयोग पुर्याउनु हुने 160 व्यक्तित्वहरू र सङ्घ संस्थालाई सम्मान कार्यक्रमको आयोजना गरेको थियो। कार्यक्रमको सञ्चालन शिक्षक श्रीराम फुयालले गर्नुभएको उक्त कार्यक्रममा सुरुवातमा नै स्कुल व्यवस्थापन समितिका अध्यक्ष रामहरि शर्माले आफ्नो मन्तव्य सहित सभापतिको आसन ग्रहण गर्नुभएको थियो।
गरिएको थियो। त्यसले हामीलाई के सिकायो भने विद्यालयमा राजनीति गर्नु हुँदैन, विद्यालय सबैको साझा हो भन्ने कुरा हामीलाई सिकायो। त्यसरी हामीले सबै राजनीतिक दलको संयुक्त बाहुलीबाट यो भवन शिलान्यास गर्ने काम गर्यौँ। आज यहाँ सम्मानित हुने व्यक्तित्वहरू पनि उपस्थित हुनुभएको छ, उहाँहरूलाई पनि म सम्मान जाहेर गर्न चाहन्छु। यहाँ विभिन्न विद्यालयका प्रधान अध्यापकज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म सम्मान जाहेर गर्न चाहन्छु। यो विद्यालयलाई आर्थिक रूपले सहयोग गर्नुहुने, मैले यहाँ केही नाम लिनै पर्छ, तत्कालीन त्यति बेलाको प्लान इन्टरनेसनल नेपाल, भूकम्प प्रविधि राष्ट्रिय समाज, गुड नेबर्स, रुम टिरिट जस्ता संस्थाले हामीलाई स्थापना कालदेखि नै सहयोग गर्दै आउनुभएको थियो। अहिले हाम्रो स्थानीय तहमा रहेका थालेश्वर बालुवा उद्योग र सङ्लो बालुवा उद्योगले पनि हाम्रा स्थानीय साना साना उद्योगीहरूले पनि यो विद्यालयलाई सहयोग पुर्याइरहनु भएको छ। तत्कालीन काभ्रेस्थली गाविस जुन यस्तो गाविस हो, त्यति बेलाका सर्वदलीय संयन्त्रका साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। करिब करिब 70 लाख बजेट भएको गाविसले एकैचोटि 17 लाख कालीदेवीलाई विनियोजन गरेर यो ठाउँमा ल्याउन महत्त्वपूर्ण सहयोग पुर्याउने त्यति बेलाका साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। साथै यो अहिले तारकेश्वर नगरपालिका वडा नम्बर 2 यहाँ रहेको राजनीतिक दलले जुन उत्साहकर्मीहरू, पत्रकार मित्रहरू र यहाँ साना भाइ बहिनीहरू, सम्पूर्ण महानुभावहरू लगायत यो विद्यालय परिवारसित जोडिएको शिक्षक शिक्षिका र शिक्षक अभिभावक सङ्घ, विद्यालय व्यवस्थापन समितिका पदाधिकारी सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु। आज कालीदेवीको 31औं वार्षिक उत्सव र यो भवन शिलान्यास समारोहमा हामी उपस्थित भइरहँदा यहाँहरूलाई मैले केही कुरा भनिरहँदा मैले के गौरवको अनुभूति गरेको छु भने, म यो कालीदेवीमा 2 दशकसम्म विद्यालय व्यवस्थापन समितिमा रहेर मैले टङ्कदाईसित जे कुरा सिकेँ त्यो व्यवहारमा उतार्ने प्रतिबद्धता पनि म यहाँ जाहेर गर्न चाहन्छु। चाहन्छु कुरा होइन, कुनै पनि मान्छेले यति लामो समय 2 दशकसम्म सामाजिक क्षेत्रमा काम गरेको उदाहरण कमै पाइन्छ। तर आज मैले तपाईँहरूलाई धक फुकाएर भन्नुपर्छ, म यो कालीदेवीमा सञ्चालक समितिमा, यो व्यवस्थापन समितिमा भएको ट्याक्कै आज हेर्ने हो भने 2 दशक बितेछ। आज मैले अध्यक्षको भूमिका निर्वाह गरिरहेको अवस्थामा 2 दशकमा मैले यहाँ जे सिकेँ त्यो राम्रो कामलाई म यहाँ प्रयोग गर्नेछु।
सभापतिको आसन ग्रहण पश्चात विद्यार्थी भाइ बहिनीद्वारा स्वागत गीत गाइएको थियो।
यसैगरी विद्यालयका कृष्ण प्रसाद ओझाले विद्यालय गतिविधिलाई समेट्दै स्वागत मन्तव्य राख्नु भएको थियो।
धन्यवाद उद्घोषक मित्र, यस विद्यालयका शिक्षक श्री राम कुमार सरज्यूलाई। आजको यस कालिदेवी माध्यमिक विद्यालयद्वारा आयोजित 31औं वार्षिक उत्सव भवन शिलान्यास कार्यक्रम र यो विद्यालयलाई स्थापना कालदेखि यहाँसम्म ल्याउनको निमित्त विभिन्न तह र ओहदामा रहेर सहयोग गर्नुहुने समस्त व्यक्तित्वहरूलाई सम्मान कार्यक्रम, त्यसको सँगसँगै यो विद्यालय नेपाल सरकार 2075 साल असार 24 गतेको निर्णय बमोजिम नमुना उन्मुख विद्यालयको रूपमा विकास गर्ने कार्यक्रम योजना अनुरूप तयार गरिएको कार्यक्रम अन्तर्गत नयाँ भवन शिलान्यास कार्यक्रम रूपमा प्रकाशित गर्न लागेको कालिदेवी दर्पण कार्यक्रमका सभापति एवं विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि सहरी विकास राज्य मन्त्री माननीय रामवीर मानन्धरज्यू, तारकेश्वर नगरपालिकाका नगर प्रमुख रामेश्वर बोहराज्यू, तारकेश्वर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत हिरामणि सुवेदीज्यू, तारेश्वर नगरपालिका नगर शिक्षा अधिकारी होमनाथ न्यौपानेज्यू, यसै गरी शिक्षा विकास तथा समन्वय इकाइका प्रमुख नन्दलाल पौडेलज्यू, शिक्षा समितिका सदस्य प्राध्यापक श्यामकृष्ण विष्टज्यू, शिक्षक अभिभावक सङ्घका पदाधिकारीहरू, नगर समिति वडा नम्बर 2 का वडा अध्यक्ष रविन्द्र केसीज्यू लगायत अन्य सदस्यज्यूहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका प्रधानाध्यापकज्यूहरू, हाम्रो आमन्त्रणलाई स्वीकार गरेर सम्मानित व्यक्तित्व रूपको रूपमा रहनुभएका सम्मानित व्यक्तित्वज्यूहरू, साबिक जिल्ला शिक्षा कार्यालय काठमाडौँका तत्कालीन समय प्राविधिक शाखाका प्रमुख इन्जिनियर लगायत अन्य व्यक्तित्वज्यूहरू, एनसेटका प्रतिनिधिज्यूहरू, भूकम्प प्रविधि राष्ट्रिय समाज नेपाल एनसेटका प्रतिनिधिज्यू, त्यस्तै गुड नेबर्सका प्रतिनिधिज्यू लगायत गाउँ विकास समितिको अवस्थामा स्पेसली 7 नम्बर, 8 नम्बर, 9 नम्बरको बिचमा पर्ने यो विद्यालयको जुन सेवा क्षेत्र मात्रै रहेर विद्यालयको गतिविधिलाई अगाडि बढाउने, विद्यालयको विकास गर्ने र शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने, शैक्षिक क्रियाकलाप अगाडि बढाउने ध्येयका साथ जुन स्थानीयवासीहरूको जुन सहयोग यो विद्यालय स्थापना गर्नको निमित्त भयो, आज ती व्यक्तित्वहरूलाई पनि विद्यालयले सम्झिन लागेको अवस्था पनि यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। र यो सँगसँगै हामीले आजको यस पावन घडीमा 2073बाट प्राविधिक धारा अन्तर्गत बाल विज्ञान विषयको पनि अध्यापन गराइरहेको र 2074 साल 3 महिना 15 गते नेपाल सरकार शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालयको निर्णय बमोजिम नमुना उन्मुख विद्यालयको विकासको रूपमा अगाडि बढाउने प्रयत्न स्वरूप नेपाल सरकारले निर्णय गरेको र सोही अनुरूप विद्यालय यहाँसम्म आइपुग्नको निमित्त प्रत्यक्ष अप्रत्यक्ष रूपमा ऐन विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूले भन्नुभयो जस्तै विभिन्न तह र तब्काबाट शिक्षाप्रेमी, स्थानीय समाजसेवी, राजनीतिक व्यक्तित्वहरू, कर्मचारी, सरकार सम्पूर्णबाट विद्यालय यो अवस्थामा आइपुगेको कुरा यहाँहरू समक्ष म निवेदन गर्न चाहन्छु। र अबको अवस्थामा अब थप रूपमा विद्यालयलाई अगाडि बढाउने प्रयत्न कुन कुन विषयवस्तुबाट विद्यालयलाई अग्रपन्थीमा अगाडि लिएर जाने भन्ने विषयवस्तुमा पनि शैक्षिक गुणस्तर आजको आवश्यकता, प्रविधि उन्मुख र प्रविधियुक्त जनशक्ति तयार गर्नु यो विद्यालयको प्रमुख आवश्यकता। त्यो सँगसँगै एउटा प्रविधि मैत्री विद्यार्थीहरू र शिक्षकहरूले सोही अनुरूपको शिक्षण सिकाइ क्रियाकलाप सम्पादन गर्दै गुणस्तरीयता प्रदान गर्नु आजको आवश्यकता, त्योतर्फ विद्यालय क्रियाशील भएको कुरा पनि यहाँहरूसँग व्यक्त गर्न चाहन्छु। दर्पण नामक पुस्तक प्रकाशित हामी चाहिँ गर्दैछौँ र प्रमुख अतिथिज्यूबाट त्यसको विमोचनको कार्यक्रम पनि रहेको छ र यो पुस्तक निकाल्ने क्रममा केही कठिनाइहरू स्वाभाविक रूपमा भएका छन्। यो हामीहरूको पहिलो अङ्क हो। त्यस कारणले यहाँ श्रद्धेय सम्पूर्ण व्यक्तित्वहरू, महानुभावहरूलाई म विद्यालयको प्रधानाध्यापकको हैसियतबाट के अनुरोध गर्न चाहन्छु भने केही त्रुटिहरू निश्चित रूपमा त्यहाँ भएका हुन सक्छन् र भए गरेका त्रुटिहरूलाई आगामी अङ्कमा सच्याउने प्रतिबद्धता पनि म यहाँहरू समक्ष व्यक्त गर्न चाहन्छु। जुन जुन लेखहरू, रचनाहरू यहाँ प्रस्तुत भएका छन् त्यहाँ केही कमजोरीहरू रहेका हुन सक्छन्। ती कमी कमजोरीहरूलाई आगामी अङ्कमा त्यसलाई समायोजन गरेर प्रकाशित गर्ने वचनबद्धता पनि यहाँहरू समक्ष राख्न चाहन्छु र समयको पाबन्दीलाई ध्यानमा राख्दै मैले धेरै नबोलिकन निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका प्रमुख अतिथि लगायत सम्पूर्ण ड्यासमा आसीन तारेश्वर नगरपालिकाका प्रमुख, प्रशासकीय अधिकृत लगायत सम्पूर्ण ड्यासमा आसीन व्यक्तित्वज्यूहरूलाई र ड्यासको अगाडि रहनुभएका सम्पूर्ण व्यक्तित्वज्यूहरूलाई विद्यालयको तर्फबाट हार्दिक स्वागत, अभिवादन र नमन व्यक्त गर्दै मेरा केही शब्दहरूलाई यहीँ अन्त्य गर्न चाहन्छु।
प्र कृष्ण प्रसाद ओझाले राख्नुभएको स्वागत मन्तव्यसँगै विद्यालय परिसर वरपर बसिरहनुभएका ती आत्मीय मनहरू जसले कार्यक्रमलाई निकै ध्यानपूर्वक निहालिरहनु भएको थियो।
हस्त, नमस्कार, अभिवादन।
सोही अवसरमा विद्यालयले आफ्नो पहिलो लिखित दस्तावेजको रूपमा कालिदेवी दर्पण नामक पुस्तकको पनि विमोचन गरेको थियो।
हार्दिक अनुरोध गर्दछु। कृपया सबैले ताली बजाइदिन अनुरोध गर्दछु। कालिदेवी दर्पण नामक वार्षिक पत्रिका विमोचन।
विद्यालयले पण्डितहरूद्वारा स्वस्ति वाचक सहित पाँचौं भवनको शिलान्यास पनि सोही अवसरमा गरेको थियो। पाँचौं भवनको शिलान्यास पश्चात कार्यक्रममा प्रमुख अतिथिका रूपमा रहनुभएका सहरी विकास राज्य मन्त्री रामवीर मानन्धरले पनि आफ्ना भनाइहरू यसरी राख्नु भएको थियो।
आजको यस कार्यक्रमका सभाध्यक्षज्यू र यस कार्यक्रमका विशेष अतिथि यस तारकेश्वर नगरपालिकाका मेयर साहब र ड्यासमा रहनुभएका आदरणीय सम्पूर्ण आदरणीय महानुभावहरू र यस कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्ण यस विद्यालयका पदाधिकारीज्यूहरू, प्रधान अध्यापक लगायत सम्पूर्ण मिस तथा सरहरू र यस कार्यक्रममा उपस्थित रहनुभएका आदरणीय विभिन्न विद्यालयका प्राध्यापकज्यूहरू र यस कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनी तथा यस विद्यालयमा अध्ययन गर्ने भाइ बहिनीका अभिभावकज्यूहरू र यस वडाका सम्पूर्ण वडामा रहनुभएका आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, विशेष त आज यो 31 वर्षको कार्यकालको एउटा सफल रूपले आज कालिदेवी माध्यमिक विद्यालयको प्राङ्गणमा हामी उपस्थित भइरहेका छौँ। यो उपस्थित सँगसँगै मलाई लाग्छ एउटा सबैभन्दा हाम्रो गाउँमा रहिरहेको र हामी गाउँ राजधानीमा बसोबास गरेका हामी भन्छौँ, तर यसो हेऱ्यो भने मलाई लाग्छ हामी कतै एउटा सुदूरतिर चाहिँ गइरहेको जस्तो मलाई लाग्छ। सुदूर पनि अहिले हामीले भन्ने मात्रै सुदूर हो। म पुगेको ठाउँहरू प्रायः जसो बाटोहरू, त्यहाँका इन्फ्रास्ट्रक्चर जुन पूर्वाधारका विकासहरू हेर्ने हो भने नेपालका धेरै भागहरू हाम्रोभन्दा धेरै राम्रो भइरहेको छ। तर हाम्रो यो काठमाडौँ राजधानीसँग जोडेका अझ विशेष त हामी काठ एरिया र उत्तरी बेल्टको चाहिँ कुराहरू आउँदै गरेको बाटोलाई चाहिँ मैले प्राथमिकताको रूपबाट राख्ने र यो व्यवस्थापकीय ढङ्गबाट नचलेका ठाउँहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिला भन्ने सोचका साथ अगाडि बढिरहेको छु म।
सोही अवसरमा कार्यक्रममा विशेष अतिथिका रूपमा रहनुभएका तारकेश्वर नगरपालिकाका प्रमुख रामेश्वर बोहराले पनि आफ्ना भनाइहरू तर्कसहित राख्नु भएको थियो।
सम्मान कार्यक्रम साथै शिलान्यास कार्यक्रमका सभापतिज्यू, मञ्चमा आसीन तारकेश्वर नगरपालिकाको कार्यकारीज्यू, शिक्षा शाखाका प्रमुखज्यू, शिक्षा समितिका पदाधिकारीज्यूहरू, वडा अध्यक्ष लगायत जनप्रतिनिधिज्यूहरू, विभिन्न बौद्धिक वर्गहरू, मञ्चमा आसीन विभिन्न व्यक्तित्वहरू, त्यसै गरी अहिले नेपाल हेभी इक्विपमेन्ट सङ्घका अध्यक्ष मेरो भाइ ताराबहादुर कुँवरज्यू र कलाकार भाइ बहिनीहरू र आज सम्मानित हुने सम्पूर्ण सम्मानित हुने व्यक्तित्वहरू, पत्रकार मित्रहरू, यस स्कुलका प्रिन्सिपल लगायत सम्पूर्ण कर्मचारी शिक्षक शिक्षिकाज्यूहरू, व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू र उपस्थित सम्पूर्ण अभिभावकज्यूहरू लगायत यहाँ अध्ययनरत सम्पूर्ण भाइ बहिनीहरूमा मेरो आफ्नो व्यक्तिगत तर्फबाट साथै नगरपालिकाको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्दछु। सङ्घीय मन्त्रीज्यूले के अरे प्रदेश के अरे मान्यज्यूले फोन गर्नुभयो, म आइपुग्न सक्दिनँ, एक डेढ घन्टा अलिक बसिदिनुहोस् भन्नुभयो। हाम्रो कालीदेवीको सरले आजको कार्यक्रमको जिम्मा तपाईँकै थियो, बिचमा अलिकति थकाइ लागे जस्तो पनि लाग्यो। अहिले कलाकार मित्रहरू विभिन्न साथीहरूले राखेको कुरा देख्दाखेरि मलाई एउटा खुसी पनि लाग्यो, तर कता कता म फसेँ कि जस्तो पनि लाग्छ। किन लाग्छ भने यस्ता राम्रा कलाकारहरूले यहाँ गाना सुनाउनु भयो, यता कलाकृत राष्ट्रको चाहिँ प्रधानमन्त्री लगायत पार्टीका ठुला श्रद्धेय नेताहरूको चाहिँ प्रस्तुति गर्नुभयो, धेरै कुराहरू भाषण आइसक्यो। अब मेरो भाषण फिक्का नै लाग्न सक्छ, अब बोलौँ कि नबोलौँ भनेर अल्मलिरहेको छु म। धेरै भाषण नगरौँ भन्दाखेरि पनि भाषण गरौँ इच्छा नहुन सक्छ, नबोलौँ फेरि विशेष अतिथिले केही पनि बोलेन भन्ने खालको समस्या नै आउला भनेर अलिकति समय लिन्छु है यहाँहरूको। अब फसे पनि फसे अलिअलि, त्यही पनि यहाँहरूले समय दिनुहोस् भनेर अनुरोध गर्छु म। सर्वप्रथम त यो कालिदेवी माविको यो उत्सव यहाँ अघि नै धेरै सरहरूले धेरै साथीहरूले यहाँ कुरा राख्नुभयो। आज 31 वर्ष अगाडि यो कालीदेवी कस्तो थियो होला, कालीदेवीको कल्पना गर्दाखेरि कस्तो थियो होला भनेर डोजर चलाउनेदेखि हिजो चाहिँ हाम्रा चाहिँ सुरुवात गर्ने साथीहरू पनि मान्यताले विकास भयो। आज त्यसलाई त्यो सुरुवातदेखिको सिँढी थप्दै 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 आहा यो तहमा आउनु भएको छ। त्यसको लागि सुरुको दिनदेखि आजसम्म यो स्कुलको उत्तरोत्तर प्रगतिको लागि सबैले सबैले भूमिका खेल्नु भएको छ। त्यसपछि म एकदम सम्मान गर्न चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। हामीमा के छ भने हिजोको स्मरण अलिक बिर्सिने बानी पनि छ। यो स्कुलले आज हिजो गरेका देनहरूलाई, सहयोगहरूलाई सम्मान गर्ने काम गरिरहेको छ, त्यसको लागि म विशेष धन्यवाद दिन पनि चाहन्छु। र तारकेश्वर नगरपालिकाभित्र उत्तर भेगमा रहेको स्कुल भौगोलिक अखण्डता यहाँ छ।
यसैगरी अतिथिद्वारा मन्तव्य राख्ने क्रममा पूर्वाधार विकास तथा भौतिक निर्माण उपभोक्ता समितिका अध्यक्ष उद्धव अधिकारीले विद्यालयले भौतिक विकासमा निकै फड्को मारेको तर शैक्षिक गुणस्तरमा भने अझै जोड दिनुपर्ने कुरामा आफ्ना भनाइहरू राख्दै यसरी प्रस्तुत हुनुभएको थियो।
वार्षिकोत्सव, भवन शिलान्यास एवं सम्मान कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, कार्यक्रममा उपस्थित भएर बिदा भइसक्नुभएका मान्य प्रमुख अतिथि मान्य मन्त्रीज्यू, व्यस्तताका बावजुद पनि मञ्चमा आसीन नगर प्रमुख ज्यू लगायत सम्पूर्ण श्रद्धेय व्यक्तित्वहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका गुरुवर्गहरू, अभिभावकज्यूहरू र सम्पूर्ण अतिथिज्यूहरू, म धेरै बोल्नुभन्दा पनि आज जम्मा जम्मी हामी तीनवटा विषयभित्र रहेर यो कार्यक्रम आयोजना गरेका छौँ। पहिलो कुरो, यो विद्यालयले पहिलोपटक वार्षिकोत्सव, विभिन्न कार्यक्रमहरू त आयोजना गर्ने गरेको थियो, तर वार्षिकोत्सवको रूपमा चाहिँ हामीले 31औं वर्षपछि पहिलोपटक हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। र त्यो सँगसँगै एउटा दस्तावेजको रूपमा हामीले एउटा स्मारिका पनि त्यसलाई हाम्रा आरोह अवरोहहरूलाई त्यहाँभित्र समेट्ने एउटा दस्तावेज पनि आज प्रमुख अतिथिको बाहुलीबाट हामीले त्यसलाई सार्वजनिक गरेका छौँ। प्रहर सरले शुभकामना मन्तव्य पनि भनिसक्नुभयो कि त्यो पूर्ण छैन, तथापि सुरुवात हो। त्यो एउटा दस्तावेजलाई यहाँहरूले त्यसै गरी हेरिदिनु हुनेछ भन्ने म अपेक्षा राख्दछु। त्यसै गरी सम्मान, यो बडो नेपाली समाजमा अनुग्रहित हुन, कोही कसैप्रतिलाई सम्मान गर्न हामी असाध्यै कन्जुसाइ गर्छौँ।
त्यो चाहिँ यो विद्यालयले धेरै लामो समयपछि भए पनि एउटा जमर्को गरेको छ। 2045 सालदेखि आजसम्म यो विद्यालय यो अवस्थासम्म आइपुग्दाका बखतसम्म प्रत्यक्ष परोक्ष रूपमा यो विद्यालयलाई सहयोग गर्नुहुने सम्पूर्ण मनहरूलाई अन्तर्हृदयदेखि विद्यालयले सम्मान ग्रहण गरेको छ। तथापि यो सम्मान अन्तिम होइन, यो सम्मानको पहिलो चरण हो। यसरी निरन्तरता दिने र भोलिका दिनहरूमा पनि यो सम्मान चाहिँ जारी रहने हामी यहाँहरूलाई वचनबद्धता पनि व्यक्त गर्न चाहन्छौँ। र तेस्रो कुरा, आज हामी भवन शिलान्यासको पनि एउटा महत्त्वपूर्ण कार्यक्रम गऱ्यौँ। 45 साल झलझल्ती देख्ने, 45 सालमा सामान्य भौतिक विकासमा र शैक्षिक विकासमा पनि यसले मारेको फड्को स्वाभाविक रूपमा सराहनीय नै मान्नुपर्छ। आज जहाँ उभिएर हामी यो कार्यक्रम गर्दैछौँ, जहाँ उभिएर हामी अग्रजहरूलाई सम्मान गर्दैछौँ, यो डाँडो एकचोटि हामी जसले नियमित रूपमा देखिरहेका छौँ, आज हामी कल्पना गरौँ, हामी उभिरहेको भूगोल कस्तो थियो र आज हामी कस्तो अवस्थामा छौँ। म अलिकति स्मरण गर्न चाहन्छु, जुन वृक्षको नामले यो गाउँको नाम चिनिन्थ्यो, थुम्की, एउटा माटोको ठुलो ढिस्को, त्यसको माथि एउटा पिपलको रुख, र त्यही खुम्कोको नामबाट यो गाउँको नाम थुम्कीको रूपमा चाहिँ यसले पहिचान पाएको थियो। आज त्यो थुम्की एउटा सरस्वतीको मन्दिरमा रूपान्तरण भएको छ। म नमन गर्न चाहन्छु ती अग्रजहरूलाई जसले यो आफ्नो इतिहाससँग जोडिएको एउटा भूभागलाई यो विद्यालयप्रति।
कार्यक्रममा वडाका प्रतिनिधि, लेखक तथा अन्य विभिन्न व्यक्तित्वहरूले आफ्ना छुट्टा छुट्टै भनाइहरू राख्नु भएको थियो। समग्रमा भन्नुपर्दा कालिदेवी स्कुललाई लिएर निकै चर्चा र परिचर्चा भएका थिए।
माध्यमिक विद्यालयको 31औं वार्षिक साधारण सभा भवन शिलान्यास कार्यक्रमका प्रमुख अतिथि गइसक्नु भएको छ। यस कार्यक्रमका सभाध्यक्षज्यू, तारकेश्वर नगरपालिकाका प्रमुख रामेश्वर बोहराज्यू, वडा नम्बर 2 को वडा अध्यक्षको हैसियतले, यस स्कुल व्यवस्थापन समितिको सदस्यको हैसियतले यहाँलाई हार्दिक न्यानो अभिवादन व्यक्त गर्दछु। धेरै कुराहरू मैले बोलिरहनुभन्दा पनि शिक्षाका आदरणीय सरहरू यहीँ हुनुहुन्छ। विकासका कुराका क्रममा भन्नका लागि आदरणीय मेयर साहबदेखि लिएर मन्त्रीज्यूसम्म यहाँ हुनुहुन्छ। सिङ्गो 2 नम्बरको कथा र व्यथा सुनाउने यो समय नभइकन पनि हामी शिक्षाका क्षेत्रमा यहाँ रहनुहुने, अध्यापन गराउनुहुने सम्पूर्ण अभिभावकहरू र शिक्षक शिक्षिकाहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। हामीले भौतिक पूर्वाधारहरूका सन्दर्भमा हामी नमुनाका कुराहरू गरिरहेका छौँ। धेरै कुराहरू यहाँ भनिसक्नुभएका छ हाम्रा व्यवस्थापक समितिका अध्यक्षज्यूले, प्रभाज्यूले। यी कुराहरूलाई मात्र जोड नदिकन यी कुराहरूलाई पनि हामीले विशेष गरेर महत्त्वका साथ जति हामीले लाग्छ रामपुर कलेजमा जानका लागि विद्यार्थीहरूको जुन प्रतिस्पर्धा र जुन त्यहाँ गर्नुपर्ने लडाइँ क्षमता त्यहाँ एकजना भर्ना हुनका लागि छ भने केही कमीहरू भइरहेका छन्। त्यसैले गर्दाखेरि पनि मलाई लाग्छ सिङ्गो तारकेश्वरभित्र पनि यो विषयका बारेमा अलिक प्रचारात्मक रूपमा पनि जानुपर्छ कि भन्ने मलाई लागिरहेको छ। जति हामीले यसका शिक्षाका बारेमा के हो त, आधुनिक शिक्षाका कुराहरू हामी गरिरहेछौँ, के कम्प्युटर साइन्स र अङ्ग्रेजीका कुराहरू मात्रै हुन् त हाम्रा शिक्षाहरू? हामीले यसलाई चाहिँ प्राविधिक धारमा गएर हाम्रो आफ्नो आर्थिक उन्नति र आफ्नो देश विकासका गर्नका लागि हामी के गर्न सक्छौँ, ती कुराहरूका बारेमा पनि कतै हामीले सोच्नुपर्छ कि कालीदेवीले एउटा विशेष पहल गरोस् र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण समुदायले पनि यहाँ सक्रियता र सहयोगका साथ सघाउनु हुनेछ भन्ने मैले विश्वासका साथ जुन आज भवन शिलान्यास कार्यक्रमको सफलताका शुभकामना मात्र नभइकन यो 31औं वार्षिक कार्यक्रमको समेत पनि शुभकामना व्यक्त गर्दै मेरा छोटा भनाइहरू।
कार्यक्रममा मनोरञ्जन पनि हुनुपर्छ भन्ने हेतुका साथमा राष्ट्रिय कलाकारहरूद्वारा नाटकीय प्रहसन, गायकहरूद्वारा गायकीका लाइनहरू र विद्यार्थी भाइ बहिनीहरूद्वारा नृत्य नृत्याङ्गनाहरू समेत प्रस्तुत गरिएको थियो।
देशको विकास गर्ने हो। पक्का हो।
दर्शकवृन्द, समग्रमा हिजो 2045मा स्थापना भएको विद्यालय हालसम्म आइपुग्दा प्राविधिक धारतर्फ बाली विज्ञान विषयको अध्यापन गराउँदै नेपाल सरकारको नमुना उन्मुख विद्यालयको रूपमा आफूलाई स्थापित गर्न सफल भएको छ। दर्शकवृन्द, अब भने तपाईँ माझ बिदा माग्ने समय आइपुगिसकेको छ। बुलन्द मिडियालाई निहालेर बसिरहनु हुने तपाईँ तमाम दर्शकहरूप्रति सदैव हामी आभारी छौँ। कालीदेवी माविलाई 2045 देखि आज यहाँसम्म आइपुग्दा, अझ भनौँ ती ससाना झुप्रादेखि आज पाँचौं भवनको शिलान्यास गर्ने समयसम्म सहयोग गर्नुहुने, आर्थिक, शैक्षिक वा सामाजिक रूपबाट योगदान पुर्याउनुहुने तपाईँ तमामलाई सलाम गर्दै बुलन्द आवाजको टिमलाई यहाँसम्म बोलाइदिनु हुने कालिदेवी स्कुल परिवारप्रति आभारी रहँदै तपाईँ तमाम दर्शकसँग पनि यस्तै प्रेरणादायक सन्देशमूलक कुनै कार्यक्रम छन् भने, तपाईँभित्र पनि यस्तै आवाजहरू लुकेर बसेका छन् भने हामीलाई हाम्रो वेबसाइट www.bulandnews.com र बुलन्द मिडियालाई सम्झिनुहोला भन्दै आजको लागि बुलन्द आवाजको होल टिमबाट म कार्यक्रम प्रस्तोता राजन नेपाल पनि बिदा माग्दछु। हस्, नमस्ते। यहाँहरूको पल शुभ रहोस्, जय होस्।
बुलन्द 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 आवाज, बुलन्द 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 आवाज। यो हो राष्ट्रको आभास, यो हो मनको आवाज, यो हो कार्यक्रम बुलन्द आवाज, बुलन्द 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 आवाज विथ राजन नेपाल।
आर्यन बुलन्द मिडियाको प्रस्तुति कार्यक्रम बुलन्द आवाज।
बुलन्द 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 आवाज,